नमस्कार, म नारायण श्रेष्ठ। अन्तर्जातीय विवाह र समाज रूपान्तरण आजको यो बहसमा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला आयोगका अध्यक्ष नयनकला थापा, नेकपा एमालेका नेता प्रगतिशील लेखक वाम बुद्धिजीवी मोहननाथ प्रश्रित, दलित महिला नेत्री र सुधारवादी कार्यकर्ता दुर्गा सोब अनि अधिवक्ता दिनेश त्रिपाठी। र यो समाज रूपान्तरण र अन्तर्जातीय विवाह सम्बन्धी आजको बहसमा यहाँ सहभागी हुन करिब 40 जना विभिन्न जात र क्षेत्र प्रतिनिधित्व गर्ने सहभागीहरू हुनुहुन्छ। म आजको यो बहसको सुरुवात गरौँ एउटा सामग्रीबाट। अन्तर्जातीय विवाहका कारण निम्तिएको समस्या अथवा अन्तर्जातीय विवाहपछि भएको समस्यालाई लिएर तयार पारिएको एउटा संक्षिप्त सामग्री सुरुमा।
काखमा 1.5 महिनाको काखे बच्चा लिएर राजधानीको गल्ली गल्लीमा भौतारिरहेको जोडी आफ्नै देशमा शरणार्थीको जीवन जिउन बाध्य छ। एक वर्ष अघि केवल अन्तर्जातीय प्रेम विवाह बन्धनमा बाँधिएको कारणले बेलडाडी गाविस कञ्चनपुरका विमल आउजी र सुनिता शाही समाजको डरले भागेर दिल्ली पुगेका थिए। दिल्लीमा सुनिताका आफन्तले उनलाई विमलबाट अलग गरी अर्कै मान्छेसँग जबरजस्ती विवाह गरिदिए। ती व्यक्तिले सुनितालाई शारीरिक यातना मात्र दिएनन्, महिनौसम्म कोठामा थुनेर पनि राखे। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा आफन्तहरूले सुनितालाई निर्वस्त्र बनाई उनले लगाएको चप्पल समेत खोसेर लगे।
तिमीलाई यो यसरी कसले कुटेको? यो पुरै कसले कुटेको?
माइतीले। अनि के भन्छन् त्यससित तैँले सब सब कुरा बताएपछि त्यससित तँ गइहाल्यो भने पनि त्यो हुँदैन, तँ कहाँ जाने, त्यसको बेलडारीबाट उठास लगाउँछ, यताउति धम्की दिए हुन्छन्। केटालाई मारिदिने, केटा घर परिवारलाई मारिदिने हुन्छन्, केटालाई हिजोदेखि हानि हानेछन्, हिजो मुखबाट खुन पनि आयो उनको।
जगतबहादुर शाही, पदमबहादुर शाही लगायत 14 जनामाथि जबरजस्ती करणी, ज्यान अपहरण र कुटपिटको मुद्दा दायर गरे पनि गाउँमा गएर बस्ने वातावरण भने बन्न सकेन। सुनिता र विमलले कञ्चनपुर स्थित वृद्धाश्रममा शरण लिए। त्यहाँ पनि ढुङ्गा मुढा र धम्कीको सिलसिला छुटेन। अन्तमा यो जोडी पलायन हुन बाध्य भयो। बेलडाडी गाविसको प्रहरीले सुनिताको पहिले नै विवाह भएको मुचुल्का दिएपछि सरकारले दिने भनेको अन्तर्जातीय विवाह प्रोत्साहन रकमबाट पनि यो जोडी वञ्चित रह्यो। भदौमा एक महिनाको छोरा लिएर सासू ससुरा भेट्न गाउँ फर्केकी सुनिता ज्यान मार्ने धम्की आएपछि भागेर काठमाडौँ फर्किन्। भारतमा काम गर्ने विमलका बुबा गोपी आउजी यतिखेर गाउँ फर्केका छन्।
गाउँमा अवस्था यस्तै छ हजुर। अहिलेसम्म मेरो साउनीमा यहाँ मेरो घर पनि फाल्यो, ती टाइल फुटाएकाहरू पनि अझ त्यो जम्मा जग्गा चुयाएको छ। तर त्यसो दुश्मन भन्दा यति गल्ती रहेछौँ भने यहाँ हामीलाई त्यो यो डर मानि बस्न भन्दा सर यहाँ हाम्रा बरु नेल झेलै भया, या हाम्रा भन्नु कुनै किसिमको सर हामी मान्छे रहेनछौँ भने जुन सजाय सरकारले भोगेको हामी भोग्ने हौँ।
काखमा 1.5 महिनाको छोरा, असुरक्षित वर्तमान र अनिश्चित भविष्य, मानौ कुनै जातमा जन्मनुको मूल्य चुकाइरहेको छ यो जोडी।
यो रिपोर्टपछि सुरुवात गरौँ नयनकला थापा तपाईँबाटै, राष्ट्रिय महिला आयोगको अध्यक्ष हुनुहुन्छ। यस्तो खालको अन्तर्जातीय विवाहका कारण समस्यामा परे भनेर तपाईँको आयोगमा कतिजना मान्छेहरू दैनिक या हप्तामा रिपोर्ट वा कुनै दर्ता गराउन आउँछन्?
यो अन्तर्जातीय विवाहै भयो भनेर त्यसरी किसिमको आएको छैन, तर बाहिर घटनाहरू जुन छ, जुन पेपरहरूमा आउने त्यस्ता घटनाहरू र व्यक्तिले लिएर आउने घटनाहरूमा चाहिँ हामीले केही केही त्यस्ताहरू चाहिँ गरेका छौँ। र केही समय अगाडि हामीले गत वर्ष एउटा बिना विवाहसँगै बस्नेहरूको उसको अध्ययन गरेका थियौँ। त्यसमा दलितहरूको सङ्ख्या पनि रहेछ, 23% समथिङ चाहिँ नि बिना विवाहसँगै बस्दाखेरिको समस्या जुन सामाजिक बहिष्कारमा परेको, परिवारले एक्सेप्ट नगरेको घटनाहरू त्यस्तोहरू पनि छ, आएको छ।
दिनेश त्रिपाठीजी, तपाईँले अध्ययन गर्नुभएको नेपालको कानुनले के भन्छ? यस्तो खालको अन्तर्जातीय, त्यो पनि दलित र गैर दलित बीचको विवाहलाई लिएर चाहिँ नेपालको कानुनहरूले के बोल्छ?
होइन, कानुनमा कुनै पनि केटा र केटी एउटा उमेर पुगिसकेपछि उनीहरूलाई विवाहको अधिकार छ, कानुनले कुनै बन्देज गरेको छैन। र खास गरेर मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा पनि त्यसको धारा 16 मा क्लियरली के भनेको छ भने एउटा उमेर पुगेका वयस्क केटा र केटीलाई आफूले रोजेको मान्छेसँग विवाह गर्ने अधिकार छ। त्यसमा कुनै जातिको, कुनै धर्मको, कुनै भाषाको कुनै पनि भेदभाव हुनु हुँदैन त्यसमा। र नेपालको कानुनी व्यवस्थामा पनि त्यस किसिमको कुनै विभेदको स्थिति छैन, कसैले कसैसँग पनि विवाह गर्न सक्दछ। र यो कानुनी प्रश्नभन्दा पनि यसलाई कसरी, यो ललाई कसरी इन्फोर्स गर्ने, कसरी कार्यान्वयन गर्ने, कसरी लागू गर्ने भन्ने एउटा जटिल समस्या छ। कानुनले कुनै बाधा अवरोध गरेको छैन, तर जुन हाम्रो
त्यो कानुनलाई लागू गर्ने कुरामा नि दिनेशजी, जस्तो अघिल्लो वर्ष सरकारले बजेट ल्याउँदाखेरि दलित र गैर दलित खास गरी अन्तर्जातिमा पनि त्यस्तो विवाहलाई प्रोत्साहन गर्ने भनेर निश्चित रकम पनि दिने भन्ने बजेटमै घोषणा गरियो। तर त्यसको पछि सामाजिक रूपमा फरक हिसाबले त्यसको प्रभाव पर्न सक्छ भनेर त्यसको विरोधहरू पनि भयो। के त्यस्तो तरिका चाहिँ हुन सक्छ कि कानुनलाई साँच्चै लागू गराउने वा शासन गर्ने ठाउँमा रहेका र समाजलाई बाटो देखाउने भनेकाहरूले नै व्यवहार परिवर्तन गर्नुपर्छ कि के हुनुपर्छ ताकि कानुन लागू होस्, लेखिएको कानुन?
अब यसको लागि त हाम्रो जुन कानुन कार्यान्वयन गर्ने जुन निकायहरू छन् तिनीहरूलाई सक्षम र प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। र हाम्रो समस्या के छ भने हामी एउटा सफ्ट स्टेट सिन्ड्रोमबाट हामी पीडित छौँ। सफ्ट स्टेट भनेको के हो भने त्यस्तो राज्य जसले आफ्नो कानुनहरू, आफ्नो पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्ने क्षमता राख्दैन, त्यो कार्यान्वयन गर्न सक्दैन। यो भारतीय सर्वोच्च अदालतले एकचोटि यस्तै मुद्दामा यो अन्तर्जातीय विवाह भएको कारणले उनीहरूमाथि हिंसा गरियो र भारतीय अदालतले के छ भने यो सम्पूर्ण भारतका जति पनि पुलिस स्टेसन्सहरू छन्, एडमिनिस्ट्रेटिभ निकायहरू छन्, उनीहरूलाई एउटा निर्देशन जारी गरेको थियो कि यो कडाइका साथ यो कुरालाई इन्फोर्स गर, कसैलाई पनि के छ भने यो हिंसा गर्ने अधिकार छैन यदि उनीहरूको स्वतन्त्र सहमतिमा उनीहरूको विवाह भएको छ। र यस किसिमको यो इन्टरकास्ट म्यारिजेज भनेको यो एउटा नेसनल इन्ट्रेस्टमा पनि छ, किनभने यसले राष्ट्रिय एकतालाई पनि मजबुत गर्छ, सामाजिक सामञ्जस्यतालाई, सोसल हार्मोनीलाई पनि यसले मजबुत गराउँछ, बलियो गराउँछ।
ठिक छ दिनेशजी, अब त्यस्तो खालको तपाईँले भन्नुभएको छ सामाजिक एकतालाई अझ मजबुत बनाउने कसरी बनाउँछ, समस्या के अझै विस्तृत छलफल पछि गरौँला। दुर्गाजी, तपाईँ एकजना सक्रिय कार्यकर्ता हुनुहुन्छ, दलित महिलाको विषयमा लामो समयदेखि बहस पैरवी गर्नुभएको छ, अभियान चलाउनु भएको छ। कारण के हो यो अन्तर्जातीय विवाहमा समस्या आउनु अथवा मानिसहरू त्यस्तो खालको गतिविधिप्रति त्यति धेरै रुचि नराख्नु वा समस्याहरू आउनुको?
एउटा कुरा त यो अन्तर्जाति विवाहलाई पनि दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ कि। पहिलो भनेको दलितभित्रको अन्तर्जाति विवाहलाई दलित केटाले गैर दलित केटीसँग गरेको बिहा र दलित केटीले गैर दलित केटासँग गरेको बिहालाई हामीले छुट्याएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
किन त्यसमा फरक फरक समस्या छन्?
फरक छ, किन फरक छ, त्यो कसरी छ भन्दाखेरि चाहिँ दलित केटाले गैर दलित केटीसँग बिहा गरेपछि केटी पक्षबाट थुप्रै बाधा अडचन अथवा थुप्रै किसिमको उसलाई चाहिँ दबाब आए पनि तर केटा पक्षको परिवारले चाहिँ उसलाई एकदमै स्वीकार्छ।
जस्तो
उसलाई झन् यो माथिल्लो जातिको ठुलो जातिको केटी भनेर उसले त्यो समाजमा, दलित समाजमा उसले मान सम्मान इज्जत पाउँछ र उसले त्यो समाजमा सुरक्षा पनि पाउँछ। तर गैर दलित केटासँग दलित केटीले बिहा गरेपछि न उसले त्यो केटाको समाजबाट पनि उसले कुनै पनि सुरक्षा, कुनै पनि सहयोग पाउँदैन र केटाको परिवारले पनि उसलाई चाहिँ कुनै पनि भनौँ न उसलाई स्वीकार्दैन र अन्तिममा गएर चाहिँ त्यो केटाले पनि त्यो केटीलाई छोडेको 20 वर्षपछि पनि छोडेको हामीसँग थुप्रै त्यस्ता घटनाहरू हामीले पाएका छौँ। त्यस कारणले गर्दा यो के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, मान्छेमा यो चेतनाको कुराहरू गर्दाखेरि केलाई चेतना भन्ने भन्ने हुन्छ कि हेर्नुहोस् है। अब हामीले एकदमै ठुलो राजनीतिक हामीसँग चेतना छ भन्दैमा त्यसले त काम गरेन नि त, यो अन्तर्जातीय विवाह गर्नेहरूलाई त काम गरेन र त्यस्ता मान्छेलाई सामाजिक चेतना छैन र एउटा सांस्कृतिक चेतना पनि अभाव छ भन्ने मलाई लाग्छ। अर्को कुरा के छ भन्दाखेरि हामी जतिसुकै ठुलो परिवर्तनका रूपान्तरणका कुरा गरे तापनि तर जहाँ हामीसँग जुन किसिमको मानसिकता छ नि, यो जुन संस्कार, जुन परम्परावादी सोच हामीले बोकेर हिँडेका छौँ नि, त्यो जबसम्म हामीमा रहिरहन्छ हामीले यो कुरा परिवर्तन खोजेर हामीले पाउँदैनौँ के। त्यसैले परिवर्तन भन्ने कुरा चाहिँ हामीसँग जुन अझै पनि हेर्नु यसरी जडा गाडेर बसेको छ कि यो सामान्तिक संस्कारले यसरी जडा गाडेर बसेको छ कि हामी जतिसुकै तपाईँ हामीले ठुला कुरा गरे पनि यसले परिवर्तन ल्याउन सक्दैन। त्यसैले यो सोच, यो जुन संस्कारलाई हामीले जबसम्म परिवर्तन गर्दैनौँ तबसम्म दलित महिला परिवर्तन होइन।
कसरी परिवर्तन हुन्छ त तपाईँले खोज्नु भएको त्यो सोच चाहिँ?
परिवर्तन भनेको के हो भन्दाखेरि अहिले उठ्दै आएको मुद्दा भनेको के हो भन्दाखेरि हामी उहाँले हाम्रो दिनेश सरले भन्नुभयो जसरी हामीसँग कानुन छ तर त्यसको कार्यान्वयन हुन सकेको छैन। त्यो किन हुन सकेन भन्दाखेरि एउटा कुरा चाहिँ त्यो कार्यान्वयन गर्ने ठाउँमा त्यो समुदायको प्रतिनिधित्व हुन सकेको छैन, होइन। हामीले त्यही भन्यो भने हरेक क्षेत्रमा चाहिँ दलित समुदायको प्रतिनिधित्वको कुरा हामीले खोज्यौँ, हैन। त्यसकारण कानुन बनेर मात्र हुँदैन, कार्यान्वयन हुनु पर्यो। कानुन हुनुको लागि त्यही भन्छौँ कि हामीले नीति नियम बनेर मात्रै हुँदैन, नियत सफा छैन भने त्यसको कार्यान्वयन हुन सक्दैन। त्यसैले नियत नै पहिला हामीले चाहिँ सफा राख्नु पर्यो, अनि मात्रै कानुन हुन्छ।
त्यसो भए एकैछिन मोदनाथ प्रश्नको धारणा जानौँ कि नियत कतिको सफा देख्नुभयो? तपाईँ कुनै बेला मन्त्री पनि हुनुभयो, सरकार चलाउने तपाईँको पार्टी लगातार सरकारका संयन्त्रहरूमा संलग्न पनि छ, यो मामलामा कतिको नियत सफा छ?
अब नियत सफा सीमित मात्रामा वैज्ञानिक चेतना भएका, सामाजिक सांस्कृतिक चेतना भएका मानिसहरूमा अथवा कानुन लागू गर्ने ठाउँमा सरकारी विभिन्न संस्थानहरूमा बसेका मानिसहरूमा नियत सफा भएका मानिस पनि छन्, तर तिनको सङ्ख्या ज्यादै सानो छ। त्यसलाई 10%मा गनौँ भने 90% जड चेतना भएको, पुरानो विचार त्याग्नै नसक्ने त्यस्तो खालको समाज अहिलेसम्म पनि छ। त्यसैले थोरै मानिसले यसलाई अगाडि लैजान चाहन्छन् र धेरै मान्छेहरूको पुरानो विचारले यसलाई ग्रहण गर्न सकिराखेको छैन र लैजाने कुरामा बाधा परिराखेको छ। अब यसका लागि अब धेरै खालका कामहरू गर्नुपर्नेछ। कानुनी क्षेत्रमा मात्रै सुधार भएर पनि हुँदैन, शिक्षामा सामान्य सुधार भएर मात्रै पनि हुँदैन। यो अलिक दीर्घकालीन प्रक्रिया पनि हो र तात्कालिक कार्यनीति र दीर्घकालिक रणनीति बनाएर काम गर्नुपर्छ यसमा।
भनेपछि निकै लामो प्रक्रिया पो माग गर्छ त तपाईँको विश्लेषण अनुसार त है।
त्यो त्यस्तै कुरा हो यो।
अब यो विवाहको प्रसङ्ग उठिरह हुनाले एकदम संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। यो विवाह चाहिँ सजातीय केटी अथवा सजातीय केटासँगै हुनुपर्छ भन्ने मान्यता कतिको व्यवहारिक र वैज्ञानिक हो?
त्यो नितान्त अवैज्ञानिक कुरा हो र आजसम्म संसारमा वैधानिक र अवैधानिक दुई खालका विवाहहरू हुन्छन्। तपाईँले नेपालीका नाकहरू जाँच्नुभयो भने त्यहीँ थाहा हुन्छ। तपाईँले एउटा गीत सुन्नुभयो होला नि, आज मेरो गाई हेर्ने पालो राधिकालाई पठाइदियो गोठालो। यो गीतले के भन्छ? हामी बिचमा जातीय सम्मिश्रण यति धेरै छ कि त्यो अवैधानिक रूपमा छ, अदृश्य रूपमा छ। त्यसलाई समाजले स्वीकार गरिराखेको छ किन इन्कार गर्न सक्दैन, तर देखालो रूपमा प्रत्यक्ष रूपमा जानको लागि ऊ डराइरहेको छ र उसको संस्कार उसलाई थिचिरहेको छ। त्यसो भएर यो मिश्रण भएको छ। हाम्रो जाति नै, नेपाली जाति नै मिश्रित जाति हो। युरोप, तपाईँले अफ्रिका र चिनका अनुहार हेर्नुभयो र नेपाली अनुहार हेर्नुभयो भने त हाम्रो बिचमा त सबै मिश्रित अनुहारहरू छन् नि। यसैले के गरिराखेको छ भने विवाह यहाँ अघोषित रूपमा भइरहेको छ, यहाँ सामाजिक रूपान्तरण भित्री भित्री रूपमा भइरहेको छ, तर त्यसलाई संस्कारले अभिव्यक्ति हुन दिइराखेको छैन, त्यति मात्रै हो।
भनेपछि त्यो संस्कार परिवर्तन गर्नु पर्यो।
संस्कार परिवर्तन नै आजको सबभन्दा ठुलो समस्या हो।
नयनकला थापा, तपाईँहरूको पार्टी त त्यस्ता संस्कारलाई पुरा पछाडि फालेर नयाँ र वैज्ञानिक आधुनिक संस्कार ल्याउनुपर्छ भन्ने मान्छे, तपाईँहरूको पार्टी त्यस्तो के छ? तपाईँहरूको पार्टी, तपाईँहरूको धारणा चाहिँ त्यस्तो संस्कार किन अझै पनि समाजमा कायम भइरहेको नेपाली समाजमा?
अहिले म यो पार्टीको प्रतिनिधित्व भन्दा पनि म महिला आयोगबाट भएको हुनाले पार्टीको हो एउटा निश्चित रूपमा हिजोको सामाजिक मूल्य मान्यता जुन सामन्ती संरचनामा अडेको जति पनि प्रथा परम्परा छन्, कुरीतिहरू छन्, विभेदहरू छन्, असमानता छन्, त्यसलाई फालेर नयाँ सिर्जना गर्नको लागि एउटा पार्टीले चाहिँ त्यो एउटा होइन जनयुद्ध गर्यो, एउटा सामाजिक रूपान्तरण, एउटा राजनीतिक रूपान्तरण भयो।
त्यसलाई सघाउने काम होला नि त तपाईँ रहनुभएको महिला आयोगको हो।
हो। र यसैले यसमा चाहिँ जुन अहिले हाम्रो भनौँ न जुन एउटा नयाँ जेनेरेसन एउटा पार्टीभित्रकोमा चाहिँ त्यो एउटा साँच्चै नै एउटा सांस्कृतिक रूपमा रूपान्तरण त भएको छ, तर जब हामी फेरि फर्केर फेरि ती उसमा पुरानो समाजमा फर्क्यो, त्यसपछि चाहिँ एउटा चाहिँ फेरि समस्याहरू आएको छ कि एउटा समाजमा भोलि त फलानाको छोराले यस्तो गर्यो गर्यो भन्दाखेरि त्यस्तो विवाहको जोडीलाई फेरि अहिले एउटा डिभोर्सको अवस्थामा पुगेको पनि थुप्रै एउटा चाहिँ घटनाहरू आइरहेको छ।
ठिक छ, म तपाईँहरूको अझै अरू थप लिन्छु, एकैछिन सहभागीहरूको प्रतिक्रिया लिउँ। तपाईँहरूसँग झन् यो अन्तर्जातीय सम्बन्ध, वैवाहिक सम्बन्धका कारण भएको सजिलो अप्ठ्यारोको एकदम ताजा अनुभव आफूले देख्नु भएको, भोगाई पक्कै हुनुपर्छ। कोही हुनुहुन्छ यहाँनिर? छेउमा सेतो सर्ट लाउनु, तपाईँको के हो म लिन्छु।
मेरो नाम बलबहादुर परियार, पूर्व जिल्ला शिक्षा अधिकारी। यो कार्यक्रममा आएर भाग लिन पाउँदा म आफूलाई भाग्यमानी सम्झेँ।
कस्तो छ तपाईँको अनुभव चाहिँ?
मेरो अनुभवमा वास्तवमा जहाँ अहिले हामीले हेऱ्यौँ पश्चिमको विवाह, के नेपालको के पश्चिम होस् के पूर्व होस्, के उत्तर होस् कि दक्षिण होस्, अन्तर्जातीय विवाहमा यो भन्दा पनि बढी चर्को समस्या छ। यो समस्या हल गर्नको निमित्त कसैले केही किसिमको कुरो गरेको छैन। हुन त राज्यले वास्तवमा राज्यको निमित्त सबै नागरिक समान समान हुन्, सबैलाई समान अधिकार छ, दिनुपर्छ भन्ने ठाने तापनि त्यो जसले अन्तर्जातीय विवाह गर्यो गरेर त्यो समाजबाटै बहिष्कृत हुनु पर्यो भने बहिष्कृत गर्ने समाजलाई के सजाय दिने? हामी नेपालीहरूको कन्सेप्सन कस्तो छ भने स्वतः स्फूर्त भएर, चेतना शिक्षित भएर, बढी चाहिँ जान्ने भएर यो समाज यस्तो छ, अब हामी अलिकति वैज्ञानिकरण आधुनिकरणतिर लाग्नुपर्छ भन्ने सोच हाम्रो नेपालमा न गैर दलितको न दलितको कसैको पनि छैन। यदि स्टेटले यसलाई यदि कसैले कानुनमा भएको कुरा, संविधानमा भएको कुराहरू लागू गर्छ र त्यो हिम्मत कस्छ भने ती दुलादुलै सबैलाई सम्मान गर्ने र साथसाथै समाजले बहिष्कृत गर्छ भने उसको परिवार र समाजलाई पनि त्यो बहिष्कृत गर्छ भने त्यसलाई एकदम बढी से बढी कानुनी सजाय गर्यो भने वास्तवमा यो अहिलेको विकृति विसङ्गति जो चाहिँ दुःख पाइरहेका छन् त्यो नहोला। होइन, चेतना राम्रो छ आउला, सुझबुझ गरेका छन्, पढेका छन्, समाज यस्तै हो भनेर लाग्ने हो भने यो समस्या अहिले भने हाम्रो चेतना जतिसुकै बढी भयो भने त्यो पुरानो संस्कारले हामीलाई पीडित भएको हुनाले हल होला जस्तो मेरो विचारमा लाग्दैन।
हस्, धन्यवाद बलबहादुरजी तपाईँको भनाइका लागि।
धन्यवाद।
तपाईँको भनाइबाट के प्रश्न बुझ्न सकिन्छ भने राज्य र सरकारले अलिकति पहल गर्यो भने बल्ल दलित र गैर दलित दुईटै समाजमा उठेको चेतना पनि लागू हुन सक्ला, होइन भने समस्या जस्ताको तस्तै होला। अर्को सहभागी हुनुहुन्छ पछाडि, तपाईँको लिन्छु म।
मेरो नाम नानीमैया परियार, म नेपाल दलित सङ्घ ललितपुरको अध्यक्ष पनि छु अहिले हाल। र मैले यो अन्तर्जातीय विवाहको समस्या हुन आउनुमा चाहिँ मेन शिक्षाको कमी जस्तो मलाई लाग्छ। समाजमा शिक्षा नै सबैभन्दा ठुलो हो जस्तो लाग्छ र अब बन्ने नयाँ संविधानमा पनि नेपाल सरकारले हामी दलितहरूलाई उच्च शिक्षासम्म भनौँ न छात्रवृत्ति नै लागू गरेर छात्रवृत्तिमै हामीले पढ्न, हाम्रो बच्चाहरूले दलित विद्यार्थीहरूले चाहिँ पढ्न पाउन् भन्ने आशा राखेको छु।
तपाईँले कुनै अनुसन्धान हेर्नु भएको छ, खोज्नु भएको छ कि सुरुमा भन्नुभएको नि शिक्षित भयो भने चाहिँ यो अन्तर्जातीय विवाह खास समस्या हुँदैन भनेर, तपाईँले काहीँ देख्नुभयो जहाँ जहाँ समस्या छ त्यस्तो समस्या चाहिँ शिक्षितभन्दा कम शिक्षितमा रहेछ वा के रहेछ भनेर काहीँ पाउनुभयो त?
हजुर हजुर, मैले चाहिँ भन्न खोजेको के हो भने मेरो आफ्नै बहिनी भनौँ अथवा मेरो छिमेकी बहिनीको यहीँ भ्यालीभित्रै नेवार जातिसँग बिहा भएको छ र त्यो परिवारले सहर्ष स्वीकारेको छ कि मेरो परिवारको, मेरो भनौँ न मेरो छोराको खुसी नै हाम्रो परिवारको साझा खुसी हुनुहुन्छ र यो हामीलाई यो बिहा स्वीकार्य छ भनेर उसको परिवार र उसको भनौँ न छिमेकीहरूमा पनि त्यो स्वीकार्य भएर अहिले दुईवटा नानीहरू पनि भइसकेका छन्। उसको परिवार, उसको छिमेकीहरू लगायत उसको परिवार चाहिँ खुसीसँग बस्न सकेको छ र त्यो चाहिँ हामीले बुझेअनुसार त्यो परिवार एकदम शिक्षित छ। उहाँहरूले मागी विवाह नै गर्नुभयो, हामीलाई जातिसँग सम्बन्ध छैन, जातिसँग मतलब छैन, मेरो छोराको खुसी नै हाम्रो खुसी हो भनेर उहाँहरूले सहर्ष स्वीकारेर अहिले दुईवटा नानीहरू पनि भइसकेका छन्, उहाँहरू खुसी नै हुनुहुन्छ र मलाई लाग्छ त्यो चाहिँ एकदम शिक्षाकै कारणले यो विभेद आएको जस्तो लाग्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँको अनुभव सुनाइदिनु भयो। अरू सहभागी कोही हुनुहुन्छ? तपाईँको लिन्छु।
नमस्कार, म राजकुमार दुलाल लमजुङबाट। यो समाजमा देखिएको जुन अन्तर्जातीय विवाह छ, यो अन्तर्जातीय विवाहबाट समग्रमा भन्दाखेरि सबै जातिका जुन अन्तर्जातीय विवाह गर्ने महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैजना पीडित चाहिँ हुनुहुन्छ कुनै पनि पक्षबाट हेर्दाखेरि। र सबैभन्दा बढी पीडित भनेको दलित समुदायको जति पनि अन्तर्जातीय विवाह गर्ने महानुभावहरू हुनुहुन्छ, अन्तर्दलित अथवा गैर दलितसँग अन्तर्जातीय विवाह गर्ने जुन दलित युवा युवतीहरू हुनुहुन्छ उहाँहरू सबैभन्दा बढी पीडित हुनुहुन्छ।
अन्तर्दलित विवाहमा पनि त्यस्तो खालको पीडा हुन्छ?
छ। अन्तर्दलित भन्नाले जसलाई दलित भनेर वर्गीकरण गरिएको छ त्यहाँभित्र पनि हाइरार्की छ एक किसिमको।
होइन।
जस्तो प्रष्ट उदाहरण भन्नुपर्दा कुन जातले कुन जातसँग बिहे गर्यो भने समस्या पर्छ?
जस्तै अब परिवारको जुन परम्परागत रूपमा भन्दाखेरि दमाई जातिबाट र अनि विश्वकर्मा अथवा कामी जातिको युवा युवतीको बिचमा विवाह भयो भने त्यो दमाई जातिबाट जुन विवाह हुने पुरुष होस् या महिला होस्, उहाँले त्यो विश्वकर्मा अथवा कामी जातिबाट र उहाँहरूको परिवारबाट चाहिँ अपहेलित हुनुपर्ने चाहिँ यी अहिलेसम्मको विद्यमान परिस्थिति त्यस्तो प्रकारको छ।
भनेपछि तपाईँको भनाइबाट त राजकुमारजी दलित र गैर दलित अथवा अन्तर्दलितकै बिचमा पनि समस्या रहेछ।
समस्या छ।
के भयो भने त्यो सबै समस्याहरू कम होला नि त?
जस्तै अब यो मुख्य कुरा केटा र केटीको बिचमा एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ होइन। केटाले केटीलाई मन पराएको हुन्छ, केटीले केटालाई मन पराएको हुन्छ, उहाँहरूको बिचमा कुनै पनि समस्या देखिँदैन। तर तेस्रो पक्ष चाहिँ त्यहाँ सबैभन्दा बढी भिलेन अथवा तेस्रो पक्ष नै त्यहाँ समस्याको बाधक भएर चाहिँ अगाडि देखिन्छ।
हस् राजकुमारजी, धन्यवाद तपाईँको विचारको लागि।
र मेरो यसै बिचमा
होइन, कृपया मैले यहाँ टुङ्गो तपाईँसँग लामो गफ गरिसकेँ, अब कुनै महत्त्वपूर्ण पोइन्ट थियो भने पनि माफ गरिदिनु होला, म अब यहाँ अगाडिको पनि लिनुपर्छ, माफ गरिदिनु।
हस्, धन्यवाद।
दिनेशजी, तपाईँले यस्तो खालको अन्तर्जातीय विवाह अथवा यो जातीय समस्यालाई लिएर कतिको मुद्दा लड्नु भएको छ?
त्यस्तो मुद्दा त खास मैले लडेको छैन, तर त्यस्तो पर्टिकुलर मुद्दा लडेको छैन मैले।
हो कि समस्या नभएर कि तपाईँ कहाँ मुद्दै नआएर नलड्नु भएको?
होइन, त्यस किसिमको मुद्दा म कहाँ आएको छैन। सामान्यतया के छ भने यस्तो केसहरू कोर्टमा कमै मात्र आइपुगिरहेको देखिन्छ। एउटा त के हो भने कानुनले एउटा के भन्यो भने कि उमेर पुगेका स्त्री र पुरुषलाई विवाहको अधिकार छ, तर त्यो विवाहमा बाधा अवरोध गर्नेहरूका लागि के कस्तो सजायको व्यवस्था गर्ने भन्ने विषयमा एउटा कम्प्रिहेन्सिभ एउटा लको चाहिँ अभाव छ र वास्तवमा एउटा कम्प्रिहेन्सिभ लको आवश्यकता छ, लेजिस्लेसनको आवश्यकता छ, जसले के छ भने यो प्रक्रियामा बाधा र अवरोध उपस्थित गर्नेहरूलाई या उनीहरूमाथि कुनै हिंसा र भेदभाव गर्नेहरूलाई एउटा यसलाई क्रिमिनलाइज गर्नुपर्छ, यसलाई एउटा कानुनमा चाहिँ दण्डको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रोसेसमा चाहिँ के छ भने कानुनको अभाव छ र त्यो कानुनलाई एउटा कडाइका साथ लागू हुनका लागि स्टेटले चाहिँ के छ भने एउटा प्रोएक्टिभ रोल पनि प्ले गर्नुपर्छ जस्तो मलाई लाग्छ। राज्यले त्यसलाई यो कुरालाई प्रमोट गर्नको लागि यो कुरालाई कसरी अगाडि बढाउने, कसरी यसका स्टेक होल्डरहरूलाई कसरी यसको बारेमा सचेत गराउने, कानुन कार्यान्वयन गर्ने निकायहरूलाई कसरी सक्षम र प्रभावकारी गराउने भन्ने एउटा यो एउटा प्रोसेस छ। त्यो प्रोसेसमा चाहिँ के छ भने स्टेट चाहिँ चुकिरहेको छ। किनभने एउटा कुरा के छ भने यो कास्ट सिस्टम जुन छ यो नेसनको प्रोग्रेसको लागि एउटा सबभन्दा ठुलो बाधा हो, सबभन्दा ठुलो यो रोड ब्लक हो। किनभने अहिले हामी एउटा यस्तो
भनेपछि तपाईँले भन्नुभएको जस्तो जुन जातीय प्रणाली छ त्यो चाहिँ विकासको बाधा यदि हो भने तपाईँको तर्कबाट के इन्फर गर्न सकिन्छ भने अन्तर्जातीय विवाह चाहिँ समाजमा प्रोत्साहित हुनुपर्छ,
एकदमै प्रोत्साहित गर्नुपर्छ र राज्यको यो कर्तव्य हो।
त्यसले कसरी विकासलाई सजिलो बनाउँछ त?
यसले के गर्छ भने एउटा, किनभने नेसनप्रति हामी सबैको लोयल्टी हुनु पर्यो र कास्ट सिस्टम यदि एकदमै बलियो हुँदाखेरि यसले नेसनका प्रति भन्दा पनि कास्टका प्रति लोयल बनाउँछ। त्यसले के गर्छ भने एउटा नेसनल इन्टिग्रेसनको प्रोसेसलाई, नेसनल हार्मोनीको प्रोसेसलाई त्यसले बाधित गर्छ। र एउटा हामी डेमोक्रेटिक सोसाइटीको कुरा गर्दैछौँ भने डेमोक्रेटिक सोसाइटी र एउटा कास्ट सिस्टम भनेको सँगै जान सक्दैन। किनभने कास्ट सिस्टमले के गर्छ भने त्यसले त्यो ह्युमन डिग्निटीको त्यो एगेन्स्टमा छ। किनभने सर्टेन कास्टलाई चाहिँ हामीले के छ भने यो तल्लो जात मानेका छौँ र जसलाई धेरै किसिमको भेदभावको शिकार गर्नु भएको छ, जो एउटा सामाजिक प्रक्रियामा नेसन बिल्डिङको प्रोसेसमा जो पार्टिसिपेट गर्न पाउँदैन, जसले चाहिँ जसको किनभने लोकतन्त्र हामी भन्छौँ, लोकतन्त्रले सबैको डिग्निटीको कुरा गर्छ, सबैको आत्मसम्मानको कुरा गर्छ र यो कास्ट सिस्टमले के छ भने कुनै कास्टलाई चाहिँ के छ भने इन्फेरियर बनाएको छ, कसैले सुपेरियर बनाएको छ। डेमोक्रेसीमा के छ भने कोही इन्फेरियर हुने कोही सुपेरियर हुने भन्ने हुन सक्दैन। सबै इक्वालिटी र नन डिस्क्रिमिनेसन, भेदभावविहीनता र समानता नै लोकतन्त्रको आधारभूत मूल्य हो। त्यस कारण
त्यसो भए एकैछिन मैले यहाँनिर रोकेँ, माफ गर्नुहोला। म मोदनाथ प्रसाद तपाईँको धारणा जान्न चाहँ कि विकासका लागि त्यसो भए जातीय जुन स्तरहरू छन् नि, यो जात त्यो जात, छुन हुने छुन नहुने अथवा माथि तलको, त्यो यदि समाजमा भएन भने नेपाल विकसित हुन्छ?
पहिले हामीले अब जात र जातिको बारेमा प्रश्न हुनु आवश्यक छ। जात भनेको वर्ण अन्तर्गत हामीले 4 वर्ण 36 जात इत्यादि जुन भन्ने गरेका छौँ, त्यो एउटा जसलाई उहाँले कास्ट भन्नुभयो त्यसलाई हामी जात भन्ने शब्दबाट बुझौँ। र जाति भनेको एउटा विशेष किसिमले अहिले जुन विभिन्न जातीय मुद्दाहरू आएको सन्दर्भमा मगर, गुरुङ, राई, लिम्बू, नेवार यो जातीय हो भने यो वर्ण व्यवस्था अन्तर्गत बाहुन, क्षेत्री, वैश्य, शूद्र यो जात हो। त्यसो समस्या जातले ल्याएको छ र त्यो जातले ल्याएको समस्याले गर्दा जातीय समस्यालाई पनि सिँगै जातिहरूलाई पनि यो वर्ण व्यवस्थाले तल्लो माथिल्लो बनाइदिएको छ। बाहुन क्षेत्री माथि, अब मगर गुरुङ कहाँ त भन्दाखेरि छुवाछुत त छैन, मगर गुरुङ राई लिम्बूहरूमा छुवाछुत त छैन, तर तिनीहरूलाई पनि बाहुन क्षेत्रीभन्दा दोस्रो तेस्रो ठाउँमा बिहा नगर्ने, उनीहरूले सँगै बसेर भान्सामा नखाने यो जुन प्रणाली छ त्यसले गर्दा यसको मूल विकृतिको आधार भनेको यो वर्ण व्यवस्था हो। यो वर्ण व्यवस्था भनेको जस अन्तर्गत जात कास्ट हामीले भन्छौँ, 4 वर्ण 36 जात भनेर जसरी किटान भएको छ यो हो। र जातीय समस्या अहिले नेपालमा जुन उठेको छ त्यो जातीय भनेको एउटा मूलबाट आएको, उद्गमबाट आएको समुदाय हो। त्यसो भएर हामीले जात र जातीयलाई अलग गरेर हेर्नुपर्छ र जातभित्रको अहिलेको जुन वर्ण व्यवस्था छ यसलाई कानुनद्वारा, शिक्षाद्वारा र सांस्कृतिक गतिविधिहरूद्वारा र त्यसमा अन्तर्जातीय विवाह गर्नेहरूलाई अहिले जस्तो 1 लाख रुपियाँ दिएर होइन, केही नमुनाको लागि उनीहरूलाई छुट्टै एउटा गाउँको बस्ती नै बसाइदिने, आदर्श बस्ती बसाइदिने, उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूले ठुल्ठुलो एउटा छात्रवृत्तिहरू दिने, उनीहरूलाई डक्टर इन्जिनियरहरू बनाइदिने हो भने कुनै एउटा डक्टर गएर वीर अस्पतालमा बस्यो भनेदेखि त कसैले त्यहीँबाट म इन्जेक्सन लिन्न, अपरेसन गर्दिनँ त भन्न सक्दैन नि। त्यसैले उनीहरूलाई राम्रो स्तरले छात्रवृत्ति माथि दिने हो र त्यस्तो सामाजिक बस्तीहरू बसाउने हो भनेदेखि सुधारका धेरै ढोकाहरू खुल्न सक्छ।
भनेपछि दुर्गा सोब, अघि दिनेश त्रिपाठीले पनि भन्नुभयो राज्यले प्रोएक्टिभ रोल खेल्नुपर्छ, मोदनाथ प्रसादले पनि एउटा विचार दिनुभयो कि त्यस्तो कुनै काम गर्नुपर्छ कि नेपाल राज्य अथवा सरकारले त्यति अगाडि बढेर यो जातीय भेदभावका लागि अझ यस्तो खालको अन्तर्जातीय विवाहको समस्या समाधान गर्न त्यस्तो काम गर्ला, सरकारबाट अपेक्षा गर्न सकिन्छ?
होइन, अब त्यो नगरेको भन्न मिल्दैन, तर तपाईँको 2063 जेठ 21 गते चाहिँ जातीय छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गर्यो। त्यो घोषणा गरेको भोलिपल्टदेखि नै पेपरमा र दलित समुदायले जातीय छुवाछुत प्रशस्त मात्रामा भोगे र भोगिरहेछन्। र त्यस्तै गरेर अब तपाईँको गत सालको यो 66-67 को यो आर्थिक बजेटमा चाहिँ दलित र गैर दलित बीच गरिने अन्तर्जातीय विवाहलाई प्रोत्साहन स्वरूप चाहिँ 1 लाख रुपियाँ दिने भन्ने खालको कुराहरू गर्यो, जसको म व्यक्तिगत रूपमा म यसका पक्षमा चाहिँ छैन। किनभने अघि हाम्रो दिनेशजीले नै भने जसरी दलितहरू अहिले दिनौँ जस्तो हरेक पत्रिकामा अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि उनीहरू सामाजिक बहिष्कार हुनु परेको छ, गाउँबाट विस्थापित हुनु परेको छ, निकालिनु परेको छ, उनीहरूलाई चाहिँ हरेक किसिमका यातनाहरू उनीहरूले भोग्नु परेको स्थिति छ। र यस्तो स्थितिमा चाहिँ राज्य मौन छ। त्यो 1 लाखले त काम गरेन नि त, त्यहाँ चाहिँ राज्य मौन छ। त्यसैले हामीले भन्न खोजेको के हो भन्दाखेरि यदि राज्यले साँच्चै अन्तर्जातीय विवाह गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्न खोजेको हो भने त्यसलाई चाहिँ विशेष गरी उसले चाहिँ सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, सुरक्षा दिनुपर्छ र उनीहरूको चाहिँ रोजगारीको व्यवस्था गर्नुपर्छ र उनीहरूको चाहिँ बालबच्चा, उनीहरूबाट जन्मिने बालबच्चाहरूलाई चाहिँ शिक्षा दीक्षाको चाहिँ निःशुल्क व्यवस्था गर्नुपर्छ भन्ने किसिमका हामीले कुराहरू चाहिँ उठाएका हौँ। र यो अब अर्को यो 1 लाख रुपियाँ जुन दिने कुराहरू गर्यो यसले पनि राम्रोसँग काम गरेको छैन। तपाईँलाई थाहा छ यसले समाजमा एउटा एक किसिमको विकृति पनि सिर्जना गरेको छ। र अहिले सायद एकदमै थोरै जोडीले मात्रै त्यो अन्तर्जातीय विवाह गरेकाले चाहिँ यो 1 लाख रुपियाँ पाएका, 1 लाख पनि पाउनलाई यति ठुलो यो निर्देशिका बनेको छ। मैले त्यति हेरेको त छैन, तर मलाई सुन्नमा आएसम्म चाहिँ केटा पक्ष र केटी पक्षको दुई दुईजनाले चाहिँ साँची बस्नुपर्छ अरे हेर्नु त्यो 1 लाख रुपियाँ पाउनको लागि। अर्को कुरा के छ, अर्को उनीहरूले नपाउनको कारण अर्को के भने उनीहरूको नागरिकता हुँदैन कि, दुवैजनाको नागरिकता छैन, नागरिकता भयो भने उसले पाउँदैन। तेस्रो कारण बिहा गर्नलाई उनीहरू कुरिरहँदैन नि, म 18 वर्ष पुगेपछि अथवा केटा 20 वर्ष पुगेपछि अथवा 22 वर्ष पुगेपछि गर्छु भन्ने त छैन। विशेष गरेर दलित समुदायमा त अझ झन् एकदमै तपाईँको यो विवाह उमेरभन्दा तल सानै उमेरमा गर्ने बानी छ होइन।
तर त्यो कानुन त कतिपय व्यवहारिक होला, त्यो उमेर पुग्नुभन्दा अगाडि नै बिहे गर्नु त सामाजिक हिसाब र स्वास्थ्यको हिसाबले पनि राम्रो त होइन नि।
त्यसो त्यो कुरा हो, तर हामी यस्तो कुराहरूलाई चाहिँ त अब खास हामीले रोकेर रोक्न सकिने कुरा पनि होइन यो चाहिँ। त्यसले गर्दाखेरि पनि यो कुराहरू चाहिँ वञ्चित भएका छन्। यो अलिकतिको यो सामाजिक विकृति पनि यसले चाहिँ ल्याएको चाहिँ हामीले पाएका छौँ होइन। तर मलाई एउटा के लागेको छ भन्दाखेरि चाहिँ यो अन्तर्जातीय विवाह गर्ने कुराहरूमा चाहिँ राज्यले पनि यसलाई संवेदनशील भएर लिएन। र तपाईँ अर्को पनि यो अधिकारका क्षेत्रमा काम गर्ने हामीसँग थुप्रै महिला संस्थाहरू छन्, थुप्रै कानुनका क्षेत्रमा काम गर्ने र यो मानवाधिकार क्षेत्रमा काम गर्नेहरूले यो मुद्दा तपाईँले कति उठाएको देख्नु भएको छ के हेर्नुहोस्। जबकि यो सबभन्दा यति ठुलो समस्या भइसकेको छ र यो समस्यालाई चाहिँ कुनै क्षेत्रले पनि सिरियसली लिएको चाहिँ छैन। र अनि हेर्नुहोस् हामीले अहिले पनि कुरा गरौँ,
तपाईँको भनाइ के जस्तो अन्तर्जातीय विवाहलाई मात्रै प्रोत्साहन गर्नुपर्छ कि, तर कतिपय तर्क गर्नेले त अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने भन्दा पनि त्यसलाई सामाजिक सुरक्षा दिने सरकार अथवा राज्यको दायित्व होला, तर त्योभन्दा पनि नागरिकलाई आर्थिक हिसाबले सक्षम बनाइयो भने बाँकी यावत समस्याहरूको समाधान एकैपटक आउँछ भनेर तर्क पनि गर्छन् कतिले त।
होइन, यो यस्तो हो कि यो कुरा विवाह भन्ने कुराहरू अघि पनि कुरा आइसकेको छ। विवाहले जात पनि हेर्दैन, धर्म, संस्कृति, ठाउँ कुनै पनि हेर्दैन होइन। बिहा भन्ने कुरा जब मान्छे कसैलाई मन पराउँछ र बिहा गर्न चाहन्छ भने त्यो कुरा केही कुराहरू पनि हेर्दैन, त्यो कानुनले पनि त्यो कुराहरू बन्द, त्यो खालको बन्देज छैन। तर हामीले त्यही भएर अब विशेष गरेर यो दलितहरूसँग अन्तर्जातीय विवाह गर्ने जोडीहरूको आर्थिक कारणले गर्दाखेरि पनि उनीहरू बिचल्लीमा परेको र उनीहरूको अवस्था चाहिँ असाध्यै नाजुक भएको अवस्थाहरू छ। अनि समस्या के छ भन्दाखेरि जब अन्तर्जातीय विवाह गरेर आउँछन् कुनै पनि ठाउँमा जाँदैन, दलित संघ संस्थामा जाने हेर्नुहोस्। अनि हामीलाई रोजगारी दिनु पर्यो, हामीलाई सामाजिक सुरक्षा दिनु पर्यो, हामीलाई चाहिँ हाम्रो लागि कानुनी लडाइँ लडिदिनु पर्यो भनेर आउनुहुन्छ। र कतिसम्म केस हेर्नु, म अब यहाँ हामी सबै कुराहरू तपाईँहरूलाई केसहरू भन्न सक्दैनौँ। यतिसम्म केस भएको छ कि दलित महिलाले यदि म गैर दलित केटासँग बिहा गरिसकेपछि त्यो बिहा सफल नभएर त्योसँग मेरो सफल नभए म मर्छु भनेर पनि मरिदिएको घटना हामीले त्यो कुरा देखि देखि पनि हाम्रो अगाडि मर्या छ, हामीले केही गर्न नसक्ने अवस्थाहरू चाहिँ भएको छ कि हेर्नुहोस्। भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामीले यो विशेष गरेर राज्यको के हो त दायित्व अथवा अरू अधिकारका क्षेत्रमा काम के दलितले मात्रै हेर्ने त यो मुद्दा? सबभन्दा ठुलो समस्या भनेको त यो मुद्दा चाहिँ दलितको मुद्दा मात्रै भयो कि दलित महिलाको मुद्दा मात्रै भयो, यो मुद्दा राज्यको मुद्दा हुन सकेन र यो मुद्दा अरू अधिकारकर्मीको मुद्दा हुन सकेन। त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ समस्याको रूपमा चाहिँ रह्यो।
त्यसो भए नयनकला थापा, तपाईँहरूको मुद्दा चाहिँ हो कि होइन त दुर्गाजीले भन्नुभएको जस्तो त्यस्तो विषयहरू?
समग्रमा हेर्दाखेरि हो, किन भन्दाखेरि यो हामीले अन्तर्जातीय विवाह अथवा यसो कारणले कति महिलाहरू भिक्टिम भइरहेका छन् भन्ने कुराहरू अध्ययन गर्न सक्छौँ। तर हाम्रो आयोगमा पर्ने मुद्दाहरू भनेको विशेष गरेर महिला हिंसा, घरेलु हिंसामा परेका महिलाहरूको धेरै आउने गर्छ। एउटा चाहिँ अध्ययन गरिरहेका छौँ।
एकैछिन म फेरि सहभागी हुन्छु। केही प्रश्न छन् तपाईँहरूको? आजका अतिथिहरू कसैलाई प्रश्न छन्? अगाडि हुन्छ।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद नेपाल, घर मेरो सिन्धुपाल्चोक, हाल म त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विभागमा एमए फर्स्ट इयरमा अध्ययनरत छु। मैले यहाँ चाहिँ चारैजना अतिथिको भ्यू अहिले दोस्रो पटक निहाल्दाखेरि अब हाम्रो चाहिँ कानुनको तर्फबाट उहाँ भन्नुहुन्छ ल एन्ड अर्डर अहिलेसम्म हाम्रो बनिरहेछ, तर डेमोक्रेसीमा जुन किसिमको दुई किसिमको दुविधा देखिरहेछ, सुपेरियर इन्फेरियरको कुरा, त्यसलाई चाहिँ गभर्मेन्टले इन्फोर्स गर्न सकेको छैन। अनि त्यस पछाडि दलित आयोगको तर्फबाट भन्नुहुन्छ जति मुद्दा हामीले देखिरहेका छौँ त्यसलाई पनि हामीले कार्यान्वयनमा ल्याउन सकेको छैनौँ, जुन यो अन्तर्जातीय विवाहको। अनि त्यस पछाडि मोदनाथ प्रसिद्धजी भन्नुहुन्छ यसलाई कल्चरल्ली रिलिजियसली चाहिँ मुभ गरेर लानुपर्छ कन्ट्रीमा, अनि मात्र हामी त्यस पछाडि डेभलप गर्न सक्छौँ भनेर उहाँ भन्नुहुन्छ। अनि नयनकला थापाजी भन्नुहुन्छ हामीलाई यो महिला आयोगमा यो सम्बन्धी केसहरू कमै मात्र आइरहेछ, यो सम्बन्धी फेस हामीले वुमेन भाइलेन्सको मात्र हेरिरहेछौँ, अहिलेसम्म यो अन्तर्जातीय विवाहको केसहरू कमै मात्र आइरहेछ। यहाँनिर मैले प्रब्लम के देखेँ भने मेन अब राज्यले गभर्मेन्टबाट चाहिँ केही आर्थिक सहयोग गरेर अन्तर्जातीय विवाहको माध्यमबाट देशमा हार्मोनी कायम हुन्छ भनेर गर्यो, अथवा एकपक्षीय ढङ्गबाट कसैले राजनैतिक आफ्नो एउटा लबिङ सिस्टमबाट चाहिँ केही माथि आउन सकिन्छ भनेर गरे, त्यो उनीहरूमा डिपेन्ड गर्ने कुरा हो। किनभने यहाँभन्दा अगाडि एकल महिलाको चाहिँ विवाह गर्न दिने कुरामा पनि विवाद आइरहेको थियो, हामीले त्यो चाहिँ हरेक मिडियामा सुनिरहेका छौँ। र यो सँगै यो चाहिँ मैले के चाहन्छु भने यहाँहरू चारैजना अथवा जुन चारवटा सेक्टरबाट हुनुहुन्छ के एउटा चाहिँ प्रतिबद्धता हुनु पर्यो भनेदेखि यो विवाहको चाहिँ जुन प्रक्रिया भनेको म्यारिज भनेको प्राइभेट अफेयर हो, नम्बर वान। अनि नम्बर दुईमा के हो भने जसले दुई तर्फबाट विवाह हुन्छ त्यो सेल्फ डिपेन्डेन्सको कुरा इकोनोमीसँग मात्र रिलेटेड हुँदैन, सोसाइटीले एक्सेप्ट गर्नु पर्यो। गभर्मेन्टले अहिलेसम्म ल एन्ड अर्डर नै हामीले पुर्याउन सकेको छैनौँ। अब यहाँ सेन्ट्रलाइजेसन मात्र भइरहेको छ, यहाँ मात्र यो कुरा आइरहेको छ, यसलाई चाहिँ स्थानीय निकायसम्म पुर्याउनु पर्यो। हस् त, धन्यवाद।
हस्, धन्यवाद। तपाईँले लामो बोल्नुभयो तर केही निश्चित कुराहरू भन्नुभयो। अर्को सहभागी उता रातो सर्ट लाउने, तपाईँले के भन्नु खोज्नुभयो?
मेरो नाम चक्रमान विश्वकर्मा। म विशेष गरेर दलित अधिकारको सवालमा काम गर्छु। अहिले दलित सेवा सङ्घको महासचिव छु। विशेष गरी जुन यो दलित र गैर दलित बिचको जुन त्यो घृणा र बदलाको जुन भावना छ अन्तर्जातीय विवाहमा पनि त्यो पोखिएको छ। अनि अर्को विशेष गरेर दिनेश त्रिपाठीजीलाई के भन्न चाहन्छु भने जस्तो कानुनको कुरा, मानवाधिकारको कुरा गर्नुभयो, जस्तो नेपालमा चाहिँ हिन्दू धर्म र संस्कृतिको नाममा चाहिँ कानुनलाई पनि उल्लङ्घन गर्ने काम देखिएको छ। जस्तो अहिलेको अन्तिम संविधानको धारा 14(2) पनि स्पष्ट लेखेको छ कि मान्छेलाई सार्वजनिक स्थलमा मात्रै विभेद गर्न नपाइने तर घरभित्र विभेद गर्न पाइने कुरा अहिलेको कानुनमा पनि जसो पछिको चाहिँ नेकपा माओवादी, नेकपा एमाले जस्ता क्रान्तिकारी पार्टी लेखेको संविधानमा अहिले पनि लेखिएको छ। त्यसलाई चाहिँ धर्म संस्कृतिको विरुद्ध संविधान कानुनलाई उल्लङ्घन गर्ने जुन परिपाटी यसलाई यहाँले कसरी हेर्नु भएको छ एउटा त्यो होइन।
कानुन ठुलो कि धर्म छ? जस्तो अहिले चाहिँ धर्मको नाममा भनेको त्यो अन्धविश्वास कुरीति हो, वास्तवमा यो चाहिँ धर्म संस्कृति होइन।
खास प्रश्न चाहिँ के त्यो
मेरो दिनेश त्रिपाठीजीलाई अनि त्यसपछि विशेष गरेर चाहिँ यो नयनकला थापाजीलाई, जो महिला आयोगको तर्फबाट जुन यहाँले जस्तो नेकपा माओवादीको तर्फबाट पनि यहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, अहिले चाहिँ छुवाछुत अन्त्य गर्ने, दलित र गैर दलित बिचको विभेद अन्त्य गर्नको लागि महिला आयोगले के काम गरेको छ, सरकारले नीतिगत कुराहरू र आफ्नो पार्टीगत हिसाबबाट चाहिँ के कामहरू गर्नुभएको छ?
हस्, धन्यवाद। तपाईँको चारैजनालाई प्रश्न छ। दिनेशजी, म तपाईँको जवाफ लिन्छु पहिला।
धन्यवाद तपाईँको प्रश्नको लागि। र पहिलो कुरा त के छ भने यो मौलिक हक भनेको मौलिक हो, यो एउटा महत्त्वपूर्ण हक हो र संविधानको मौलिक हकभित्र छुवाछुत विरुद्धको हकलाई सुनिश्चित गरिएको छ र धर्म र संस्कृतिको अधिकार पनि छ। तर यदि धर्म र संस्कृतिको अधिकार मौलिक हकसँग बाझिएमा, कुनै पनि परम्परा वा संस्कृति यदि मौलिक हकसँग मेल खाँदैन, आधारभूत मानव अधिकारसँग मेल खाँदैन भने त्यस्तो धर्म र संस्कृतिले मान्यता पाउन सक्दैन। किनभने सुप्रिमेसी के हो भने तपाईँको फन्डामेन्टल राइट्सको सुप्रिमेसी हुन्छ, त्यसले चाहिँ प्रमुखता पाउँछ। र कुनै पनि बहानामा चाहिँ के छ भने व्यक्तिको अधिकारलाई, त्यसको स्वतन्त्रतालाई, त्यसको अस्मितालाई, त्यसको आत्मसम्मानमा ठेस पुर्याउन मिल्दैन, चाहे त्यो धर्मको नाममा हो, चाहे संस्कृतिको नाममा, कुनै पनि बहानामा पनि। र खास गरेर मानव अधिकारको विश्वव्यापी घोषणापत्र त्यो पनि एउटा कस्टमरी इन्टरनेसनल लको एउटा पार्ट हो र नेपाल पनि के छ भने इन्टरनेसनल एउटा सिस्टमको एउटा नेपाल पनि एउटा पार्ट छ, युएन सिस्टमको नेपाल पनि एउटा पार्ट हो। त्यसले पनि के छ भने यो ह्युमन डिग्निटीलाई, मानवीय अस्मितालाई, सम्मानलाई एउटा प्रमुखता प्रदान गरेको छ, भेदभावविहीनतालाई प्रमुखता प्रदान गरेको छ। र संविधानको कोर भ्यालु के हो भने एउटा डिग्निटी हो, ह्युमन डिग्निटी हो र भेदभावविहीनता हो, भेदभाव विरुद्धको अधिकार हो। त्यो कुरालाई अन्डरमाइन गर्ने, त्यो कुरालाई निष्क्रिय गराउने या त्यो कुरालाई कुण्ठित गर्ने अधिकार कसैलाई पनि छैन, चाहे त्यो धर्म होस्, चाहे परम्परा होस्, चाहे संस्कृतिको नाममा।
नयनकला थापा, तपाईँको लागि पनि प्रश्न थियो, के गर्नु भएको छ त त्यस्तो खालको अन्तर्जातीय विवाह वा त्यो समस्यालाई कम गर्न तपाईँहरू आयोगको तर्फबाट भन्ने?
यो छुवाछुत भयो भनेर किसिम त्यसो किसिम त आएको छैन, तर त्यो एउटा अन्तर्जातीय विवाहले चाहिँ नि जस्तो उसले पाउने, महिलाले पाउने अधिकारहरू जस्तो अंश हुनसक्छ, उसको नाता कायमहरू हुनसक्छ, त्यस्तो नबनाइदिएको चाहिँ निवेदनहरू लिएर आउँछन्। त्यस्तो अवस्थामा चाहिँ हामीले सम्बन्धित हामी राष्ट्रिय महिला आयोग फेरि एउटा कार्यान्वयन गर्ने निकाय नभएको हुनाले हो यो यस्ता कुराहरू एडभोकेसी गर्ने कुराहरू त हो, यसको जनचेतना अवेरनेस गर्ने कुराहरू हो।
त्यही एडभोकेसी गर्ने कुरा अहिले एकजना सहभागी कृष्ण प्रसाद नेपालले पनि के भन्नुभयो भने एकदम तल्लो तहसम्म पनि कम्तीमा मान्छेलाई सचेत बनाउँदै लैजानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। कतिको गर्न भ्याउनु भएको छ त तपाईँहरूलाई आयोगको तर्फबाट?
यो अहिले विशेष गरेर यो अन्तर्जातीय विवाह भनेर हामीले महिला हिंसाका घटनाहरू, महिलाहरूको अधिकारहरू राज्यले के के बनाएको छ, अन्तर्राष्ट्रिय के के छ भनेर त्यसरी लगेका छौँ। र यो निश्चय पनि अघि नै यहाँ जुन यो आजको कार्यक्रम पनि यो पहिलो पटक हुँदैछ र यो अझसम्म त्यो उसम्म जान सकेको छैन। निश्चय पनि घटनाहरू आइरहेको छ, त्यसलाई प्राथमिकताको क्रममा अझै पनि आउन सकेको छैन।
ठिक, दुर्गा सब केही भन्न खोज्नु भएको जस्तो लाग्यो, तर एकैछिन म सहभागी एक अथवा दुई सहभागी लिन्छु, त्यसपछि तपाईँको जवाफ प्रतिक्रिया लिउँला। अरू सहभागीहरू कोही इच्छुक हुनुहुन्छ यहाँ प्रश्न सोध्न, प्रतिक्रिया दिन? रातो सर्ट लाउने एकजना पुरुष सहभागी अगाडि हुनुहुन्छ।
म दीपक सोनी, दैलेख स्टुडेन्ट, विद्यार्थी। मेरो चाहिँ के छ भनेपछि सबैभन्दा समस्याको विषय के छ भनेपछि पोलिटिकल पार्टिजहरू नेपालमा समस्याको विषय हो। यी सबै प्रकारका विभेदहरू, सबै प्रकारका क्राइमहरू जुन नेपालमा हुने गर्छन्, यसको मूल जडो भनेकै पोलिटिकल पार्टिजहरू हो। यिनीहरूले के गरिदिन्छ भनेपछि सेक्योर गरिदिन्छ। कसलाई सेक्योर गर्ने?
विभेद, हिंसालाई
चाहिँ सिक्योर गरिदिन्छन्। जस्तो कसको पक्षमा लाग्नुपर्ने भन्ने किसिमको नछुट्याइकन जो पीडित हो पीडितको पक्षमा लाग्नुपर्ने पीडकको पक्षमा बढी लागेको देखिन्छ। देशभरि नै हेर्दाखेरि पोलिटिकल पार्टिजहरू त्यसरी लागेको मेरो अनुभव चाहिँ त्यस्तो छ।
अनुभव चाहिँ त्यस्तो रह्यो। हस्, धन्यवाद। एकैछिन दुर्गा सब्जी, हो त पार्टी अथवा नेताहरूका कारण पनि यो खालको विभेदलाई संरक्षण अझ मिलेको
होइन? म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जे जति अहिले समस्याको मूल चुरो भनेको नै पोलिटिकल पार्टी र त्यहाँका नेताहरू नै हुन्। म तपाईँलाई भनौँ, हेर्नुहोस्, नेकपा माओवादी भनेको एउटा ठुलो सामाजिक परिवर्तन, एउटा देशलाई आमूल परिवर्तन दिनको लागि सबैले साथ दिएको हो, दिएका पनि छन्। तर अहिले तपाईँलाई हेर्नुहोस्, माओवादीका जनमुक्ति सेनाले जति युद्धको बेला अन्तर्जातीय विवाह गरेका महिलाहरूलाई अहिले छोड्दैछन् भन्ने हामीले समाचारमा पढ्न पाएका छौँ। र त्यस्तै गरेर अन्य दलका नेताहरूका पनि छोराछोरीले अन्तर्जातीय विवाह गरेको बिहालाई, दलितसँग गरेको बिहाको यो विवाहलाई उहाँहरूले चाहिँ एकदमै ठुलो समस्याको रूपमा देखेर उहाँहरूले चाहिँ त्यो बिहालाई चाहिँ असफल गराउनुको लागि ठुलो भनौँ न सङ्घर्ष गरेको पनि हामीले त्यो चाहिँ सुन्नमा आएका छौँ। अहिले जे जति दलितहरूले अथवा दलित महिलाले अथवा यो अन्तर्जातीय विवाह दलितभित्र दलितले सँग गरेको अन्तर्जातीय विवाहको कुरालाई एउटा निकास नपाउन सकेको कारण भनेको चाहिँ पोलिटिकल पार्टी पनि एउटा वान अफ the एउटा ऊ हो भन्ने चाहिँ मलाई लाग्छ।
एकैछिन यहीँनिर एकैछिन मोदनाथ प्रश्नको पनि प्रतिक्रिया जानु हो त, यो राजनीतिक दलका कारण पनि यो समस्या यहाँ भएको यस्तो भएको?
मलाई अलिकति नि
अब त्यसको आंशिक प्रभाव हुनसक्छ, तर मूल प्रभाव यो हो जस्तो लाग्दैन। म दुई तिनवटा मुद्दा राख्न चाहन्छु। मलाई एउटा प्रश्न पनि आएको थियो, इतिहासमा के भयो र अहिले के हुँदैछ? इतिहासको अध्याय गइसकेको छ र अहिले हामीले के देखेका छौँ भने 2007 सालदेखि अहिलेसम्ममा हामीले के के फरक देख्यौँ त? त्यो क्रमबद्धताले हेर्नु पर्यो। समाधानहरूका प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
समस्या चाहिँ अब के केमा छ तपाईँले त्यति बुँदा टिप्नु भएको छ समाधान हुँदै गरेका?
केमा छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो समस्या के हो भने सामन्तवादी युगबाट औद्योगिक युगमा परिवर्तन गर्नको लागि क्रान्तिहरू भएका हुन्। हाम्रो समाजमा आर्थिक रूपमा औद्योगिकरणले फड्को मारेन, सामन्तवादी अन्तर्सम्बन्धहरू चाहिँ जीवित छन्।
होइन, मैले अलिक व्यवहारिक भनिदिनुहोस्, यो यस्तो ठुल्ठुला कुरा गरेँ नि म त एकदम त्यो तिरमिराउँछु।
अब त्यो होइन, के हो भनेदेखि जस्तो व्यावहारिक के हो भनेदेखि मानिलिनुहोस् कि यहाँ पर्याप्त मात्रामा औद्योगिक क्षेत्रहरू भएर अन्तर्जातीय विवाह गर्ने मान्छेहरूले त्यहाँ दुवैजनाले जाँदा बित्तिकै काम पाउँथ्यो भनेदेखि उनीहरू बिहा गर्थे, चट्टसँग त्यहाँ आफ्नो घर जम बसाउँथे, बस्थे।
एकदम व्यवहारिक भन्दा के के चाहिँ बाँकी छ?
अब केही पनि पाउँदैन, रोजगारी पाउँदैनन् र चाहिँ हामीले बिहा गऱ्यौँ लौ न भनेर अब हामीसँग चाहिँ लौ मन्त्रीजीलाई भनेर नोकरी लगाइदिनुहोस् भन्न आउँछन्। त्यसो भएको हुनाले उनीहरूले औद्योगिक आधारमा, नोकरीको आधारमा, रोजगारीको आधार पर्याप्त मात्रामा हुने हो भनेदेखि यो धेरै हदसम्म जान्छ। त्यसरी औद्योगिक क्रान्ति, आर्थिक क्रान्ति प्रमुख हो, शैक्षिक क्रान्ति त्यसको आधार हो, सांस्कृतिक क्रान्ति, सबै चिजहरू क्रमबद्ध रूपले गयो भनेदेखि समाधान हुन्छ।
अब लगभग अन्तिममा छौँ। यस्तो खालको विभेद अन्त्य गर्न र समाजलाई रूपान्तरण गर्न के हुनुपर्छ? व्यक्तिले के प्रयास गर्न सक्ला, राज्यले के गर्न सक्ला?
पहिलो कुरा के छ भने अमेरिका, चीन, रुस, पूर्वी एसियामा जातपात छैन र जातपातको मूल समस्या दक्षिण एसिया हो। दक्षिण एसियामा जातपात हुनुको कारण चाहिँ बहुजातीय समस्या हो। चीन एक जातीय छ लगभग, युरोप लगभग एक जातीय छ। यो बहुजातीय समस्या हो र बहुजातीय समस्यामा एक अर्काको सम्मान गर्ने सन्दर्भमा आएको सबभन्दा ठुलो रोग भनेको, हाम्रो समाजको सबैभन्दा ठुलो रोग भनेको जातपात छुवाछुत प्रथा हो। र यो जातपात छुवाछुत प्रथा सबभन्दा ठुलो रोग हो, प्रगतिको बाधक हो र हाम्रो मानव समाजलाई, नेपाली समाजलाई अथवा भारतीय समाजलाई अगाडि लानको लागि बाधक हो भन्ने दृष्टिकोणले सरकारले शैक्षिक, सामाजिक, सांस्कृतिक, आर्थिक, औद्योगिक यी सबै क्षेत्रमा समानान्तर ढङ्गले अगाडि लैजानुपर्छ र त्यसमा युवा क्षेत्र, कानुन क्षेत्र, महिला सबै क्षेत्र हामी लागेर तत्परता साथ जाने हो भने यसको समाधान हुन्छ।
हो त दुर्गाजी, त्यसो भयो भने समाधान हुन्छ?
यो पनि एउटा हुन्छ होइन, तर मैले मेरो आफ्नो विचारमा चाहिँ यदि हामी आफूलाई शिक्षित र सभ्य नागरिक हौँ भन्न चाहन्छौँ भने, यदि हामीले हाम्रो समाजलाई सभ्य समाज बनाउन चाहन्छौँ भने र हाम्रो राज्य अनि मात्रै सभ्य राज्य हुन सक्छ। त्यसको लागि यस्ता खालका कुरीति कुसंस्कारलाई चाहिँ हामी सबैले त्याग्नुपर्छ होइन, यो सबैले त्याग्नुपर्छ। अनि मात्र हामी आफूलाई शिक्षित भन्न सक्छौँ, अनि मात्र हामी आफूलाई सभ्य पनि भन्न सक्छौँ। एउटा अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ मैले अघि पनि भनेको थिएँ, यो अन्तर्जातीय विवाह गर्नेहरूलाई प्रोत्साहन गर्नुको लागि चाहिँ राज्यले चाहिँ विशेष किसिमको प्याकेज चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो प्याकेज भनेको के हो भन्दाखेरि चाहिँ राज्यले त्यही समाजमा उसलाई स्थापित गर्नुको लागि होइन एउटा सामाजिक सुरक्षा दिनुपर्छ, रोजगारीको ग्यारेन्टी गर्नुपर्छ र उसलाई चाहिँ विशेष खालको भनौँ न एउटा उसको बाल बच्चाहरूलाई उसलाई नागरिकताको कुराहरू। अहिले अन्तर्जातीय विवाह असफल हुनको कारण त मलाई हामीले त्यो कुरामा छलफल त गरेनौँ। एउटा कुरा के छ भने अन्तर्जातीय विवाह गर्ने दलित गैरदलित बिचको अन्तर्जातीय विवाह गरिसकेपछि त्यो बिहा दर्ता गरिँदैन। बिहा दर्ता गरेन भने त्योबाट जन्मिने बच्चाहरूको चाहिँ जन्म दर्ता हुँदैन। त्यो भएन भने त्यो केटाले छोडे पनि उसले त्यसको सम्पत्तिमाथि उसले अधिकार पाउँदैन र ऊबाट जन्मेका बच्चाको नागरिकता हुँदैन। भन्दा उनीहरूलाई त्यो खालको चेतना छैन, उसले गर्दैनन्, त्यो खालको गरेको छैन र अहिलेसम्म वास्तवमा यो असफल हुनको कारण एउटा त्यो पनि हो कि मलाई त्यस कारणले गर्दाखेरि राज्यले यसलाई चाहिँ विशेष खालको चाहिँ एउटा प्याकेज र पहल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
बिहे दर्ता किन हुँदैन त्यस्तोमा? अब अन्तिममा अब यो विभेदकारी समाज अन्त्य गर्न अथवा समाज रूपान्तरणका लागि अन्तर्जातीय विवाहको भूमिका के हुन सक्छ, त्यो यो विषयको बहसको अन्तिममा विभेदरहित समाज निर्माणका लागि सामूहिक प्रतिबद्धता जनाउन तपाईँहरू तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ? ठिक छ, म तपाईँहरूको एकैछिन हस्ताक्षर, यहाँ एउटा बोर्ड छ, मार्कर त्यहीँ नजिकै छ, तपाईँहरू त्यहाँ हस्ताक्षर गर्न सक्नुहुन्छ। एकैछिनपछि म तपाईँहरूको हस्ताक्षर लिन्छु। आज हामीले अन्तर्जातीय विवाह र समाज रूपान्तरण यो विषयमा छलफल गऱ्यौँ। छलफलमा सहभागी भइदिनु भएकोमा अधिवक्ता दिनेश त्रिपाठी, अधिकारकर्मी दुर्गा सोफ, बुद्धिजीवी मोदनाथ प्रश्रित र राष्ट्रिय महिला आयोगका अध्यक्ष नयनकला थापा, यहाँहरूलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।